रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
जे होला होला, जे होला होला, जे होला होला। न त छोड्छ नेता हाकिम, न त कर्मचारी, सानो ठुलो भन्दैन यो सबै बराबरी। घरबेटीको कथा हो यो, भाँडावालको व्यथा, कलाकारको कथा हो यो, कविजीको व्यथा, राजनीतिको कथा हो यो, बेरोजगारको व्यथा। सबको आफ्नै कथा, सबको आफ्नै व्यथा, सबको आफ्नै कथा, सबको आफ्नै व्यथा। जय शम्भु भोला, जे होला होला, जे होला होला, जय शम्भु भोला, जे होला होला, जे होला होला, जे होला होला, जे होला होला।
ऊ बेलामा त्यस्तो कसम खाएर लभ गरी गरी बिहे गरेको, दिनदिनै रक्सी खाएर बब्बालै गर्न थाले। होइन, कसले बिगारिदियो मेरो टुकुन्छ्यालाई?
मैले बिगारेको हँ? होइन, आजकल मसँग तिमी किन न्यु मात्र खोज्छौ हँ निम्की हँ? तिम्रो सामान मलाई काम लाग्ने होइन के अरे? तिमीले लाउने लुगा मैले लाउने होइन के अरे? तिमीले दल्ने त्यो लिपस्टिक सिपस्टिक मैले दल्ने होइन के अरे? तिम्रो सामान कहाँ हो कहाँ के थाहा त? सधैँ मैले बिगारेको हुन्छ क्या?
अनि कसले बिगार्छ त नि? यो घरमा तिमी र म मात्र त छौ नि। फेरि आजभोलि मसँग बोल्न पनि पैसा पर्ला जस्तो गर्छौ त। साइड हानेर फसाउने बेलामा चाहिँ फसाउने, अहिले आएर चाहिँ मलाई दबाउने।
होइन, मैले तिमीलाई के कुरामा तपाईँ त्यो चाहिँ भन त, मेरो कोठीको कसम हँ?
पहिला जस्तो माया पनि गर्दैनौ, सधैँ रिसाइरहन्छौ।
अब सधैँ चाटेर बस्नलाई न तिमी मिश्री हौ न रसभरी। मान्छे यहाँ काम नबनेर तनाव भइरहेको होला, अनेक थरी अनेक थरी भनिरहेको छ। एउटा कुरो नि होइन, काम गर्ने केटी मान्छे भएपछि खुरुक्क साउजीका आएर साउसँग गफ लडाएर बस्ने कि भित्र गएर कामसाम गरेर खुरुक्क उता जाने? फेरि भोलि समाजले यस्तो देख्यो भने मेरो कोठीको कसम के हुन्छ?
लु फेरि बिहे गराइदिएन नि यो अनुहारसँग। हेर निम्की, त्यो मेरो घरमा पनि तँ काम गरेर आइज न, यो तिकेजीले भन्दा म बढी पैसा दिन्छ तँलाई। हेर मलाई त तँ कस्तो मन पार्छ, मैले बिहे नगरेको भए म तँलाई बिहे गर्थ्यो। कि मेरो तिमी दोस्रो बुढी बान्छौ त? हेर निम्की, तँलाई त म असाध्यै मन पराउँछु लु। त्यो मैले बुढी घरमा नबिहा गरेको भए त तिमीलाई नै बिहे गर्छु भन्ने मेरो सोच थियो है। कि दोस्रो बुढी बान्छौ मेरो तिमी? आज मारो लु।
खै के खै के, आजभोलि मेरो काने भएकोलाई के भएको के भएको कुरै बुझ्न सकिनँ भने।
सब बर्बाद बनाइदियो। बल्ल बल्ल उधारोमा ल्याएको पिठो पोखेर मर्यो। अब के खुवाउने होला मैले आज बुढीलाई? हेर, आज व्रतको दिन ल्याएको पिठो मरिहाल्यो पोखेर।
ए तेरी पुरी बाबु, किन कराइरहेको भने त्यो बुढीसँग पनि डराएर ल्याउने हो। बुढीलाई त है, हामी जस्तै सान देखाएर खाएर ट्याक्कै हिँड्ने हो काटुकुन।
डराएको होइन के, डराएको होइन, म आज बुढीको व्रत थियो, त्यही भएर रोटी पकाउन ल्याएको पिठो क्या यो पोखेर मर्यो।
त्यही व्रत भएर त पोखेर ल्यायो नि, घटी भए त पोख्दै पोख्दैन नि। बुढीसँग पनि डराउने हो, बुढीले फुर्ती फार्ती गर्यो भने बुढीलाई च्याप समात्ने हो, ज्याङ्की ज्याङ्की
ए घरबेटीमा के गर्यो भने यो तेरिका छोड्नु घरबेटीमा तपाईँ पनि। अनि मलाई चाहिँ किन पिट्या नि?
का असती टुकुन्छा, मैले तिमीलाई पिटेर ल्यायो? हे चेरी, म पनि खटमै छ भने। ए यस गर्न, तिमी पनि रक्सी खाने हो?
खान्न म रक्सी सक्सी, तपाईँले चाहिँ किन खाएको नि?
अब त्यो मनमा पिर परेर ल्यायो अनि खाएको।
मनमा पिर पर्यो भन्दैमा रक्सी खाने भए त सारा नेपालीले रक्सी खान्थे नि, कम्ती पिर परेको छ नेपालीलाई।
के के पिर परेर ल्याएछ भन् त असती टुकुन्छा?
देश चलाउने नेता राम्रा भएनन्, कोही भ्रष्टाचारी कोही बलात्कारी भए, युवाहरूलाई रोजगारी दिन सकेका छैनन्, युवाहरूले रोजगारी पाएका छैनन्। यस्तो कुरा सम्झेर ल्याउँदा कम्ती पिर परेको छ नेपालीहरूलाई।
तिमीले भनेको त ठिक हो पूर्व हो, त्यो मलाई पनि के पिर पर्यो भने नि, त्यो घरमा भाडामा सबैजनाले पैसा दिन्छ है, त्यही पैसा चाहिँ मैले एकलौटी चलाउनै पाएन, त्यही पिरले खाएको के मैले टुकुन्ज्या अझ टिक्का। तिमी पनि खाने हो मसँगै, आउँछ का टुकुन्ज्या।
12 वर्ष पुरानो सुनाए कुरा उस्ता उस्तै।
ए यो पूर्वाउ पनि के कुरा गरेर ल्याउँछ भनेको जोइ चिङ्रे मर, हामी जस्तो हुनुपर्छ। काला केना फोना टिक्का।
यो अगाडि जाने पक्कै पनि पकेट मारा होला। अब यो फस्यो, मेरो हातबाट फस्यो फस्यो। ओइ पर्स निकाल।
आज पस रे।
पर्स निकाल भनेको सुन्दैनस् क्या हो?
हाँस।
मलाई होइन, उसलाई दे। यस्तो खाइलाग्दो मान्छे भएर आफू काम गरेर खान सक्दैनस्, अर्काको पकेट मार्ने?
अल्लाह साहब, मैले उसको पकेट मारेको होइन।
त्यसो भए उसले तँलाई किन लखट्या?
कुरो यस्तो अल्लाह साहब, यसले मेरो स्वास्नीसँग बिहे गर्छु बिहे गर्छु भने मेरो कोटीको कसम, त्यही भएर मैले यसलाई लखटेको।
ए त्यसो भए अरूको श्रीमतीसँग बिहे गर्ने। अब त फसिस, तँलाई मैले घट्ट घुमाए झैँ घुमाउन सकिनँ भने म पनि अस्मिता भट्ट होइन।
लान लान यसलाई लान यसलाई त।
म्याडम हजुर मलाई माफ दिनुहोस्, म अबदेखि त्यस्तो काम गर्दैन।
भाउजू के हो, लट्टु नारायणजी त जाँड खाएर टोलभरि गाई जात्रा गरी हिँडेका छन्, मलाई पनि जात्रा गरे, जानुस् गएर ल्याउनुहोस्। खुब फुइलाउनुहुन्थ्यो त गीता देवीको घर हो, गीता देवीको घर हो भनेर टोल छिमेकीले जडाएको घर हो, जडाएकी स्वास्नी हो भनेपछि थाहा पाउनु होला। अनि
ओए कालदशी बुढा, मलाई पिठो लिनलाई तिमीलाई पठाएको कि कपाले रक्सी खालान् भनेर हेर्न पठाएको? पिठो खै पिठो?
पिठो त
तिमीबाट केही काम हुँदैन, खै पैसा ल्याऊ, म आफै लिन जान्छु।
पैसा छ नि बुढी, मैले पहिले ल्याएको उधारो तिर्दिएँ क्या बुढी त्यो पैसा। अर्को पसलबाट उधारो पिठो ल्याएको थिएँ, बाटो आउँदा आउँदै पोख्यो भने।
तिम्रो त एउटै ढङ्ग छैन, त्यही पोखेको पिठो होइन उठाएर ल्याउन सक्दैन त?
किन नि बुढी पोख्या पिठो ल्याउनु?
त्यही पिठो तिमीलाई खोले बनाएर खुवाउनलाई।
चुप! तिमीहरूको कुरा आफ्नै कोठा गएर गर्न सक्दैन, यहाँ आफूलाई तनाव भइरहेको बेला किचकिच गरेर बसेका छन् ल दुइटै।
घरको भाडा चाहिँ सोरसार गरेर आफै खाने, बुढालाई चाहिँ बिचरा एक पैसा पनि नदिने, अनि बुढाले रक्सी नखाएर के खान्छन् त? अनि तपाईँलाई तनाव नभएर हामीलाई हुन्छ त? ए धर्से के यी गरेर म
हस्।
अब हुँदा हुँदै यी सुक्या रोटीहरूले समेत मलाई तनाव दिन लागिसक्यो भने हे भगवान्, अब के गर्ने होला?
केही नगर्नुहोस्, आफ्नो बुढालाई रक्सी खान छुटाउनुहोस्। केही नगर्नुहोस्, आफ्नो बुढालाई रक्सी खान छुटाउनुहोस्। तपाईँको घरमा बस्ने हामीहरूको इज्जत बचाउनुहोस्। टोल छिमेकमा हिँड्नु हुँदैन जसले पनि घोच्न थालेका छन्। टोल छिमेकमा हिँड्नु हुँदैन जसले पनि घोच्न थालेका छन्। के हो कविज्यू, जड्याएको घरमा बसेपछि तिमी पनि जड्याए भयो होइन त, पो भन्छन्।
बले आगोमा घिउ थप्ने काम नगर है, सुक्या रोटी।
उनको पोइलाई सुधार भन्दा आफै सन्किन्छिन्, उनको पोइलाई सुधार भन्दा आफै सन्किन्छिन्। म त के के नहुँ भनेर फुइलाएर हिँड्थिन्, अहिले त जडाएको स्वास्नी पो भइछिन्।
ढक्का ढालका गनाउने पासाखा जिता छुया छुया मख।
ओहो लक्ष्मीनारायण, दिउँसै
दिउँसै दिउँसै त हो नि। अब तिथि बार गते मिलाएर मात्रै त्यो ऐला खानुपर्छ भन्ने छ र? दिउँसै मलाई दिउँसै खायो का पासा असटी कुटुकुन्ज्या। मैले खाएर तिमी स्याल बुढालाई मैले के गरिदिएछ हँ?
हे तेरी, त्यो त छैन।
अनि मैले तिम्रो पैसाले खाएको हो टुकुन्छ्या असटी स्याल।
छैन के छैन?
अनि किन त तिमी अख्तियारले जस्तो मलाई घरिघरि सोरेर ल्याएको त हँ टुकुन्छ्या?
सरी नि त सरी।
सरी के को सरी? बोल्ने बेला मन परी सरी भनेर ल्याउँछ बुढा।
के तालको लट्ठु नारायण रहेछ यो? हिजो अस्ति हामीलाई नै मापसे गर्नुहुन्न, रक्सी खानुहुन्न भन्थ्यो, आज आफैले खाएर हिँडेछ। होइन के भएछ यसलाई? ओ हेलो, के छ हालखबर?
ठिक छैन, ठिक पारिदिने हो।
तिमी भन न मात्रै, म के के पार्छु पार्छु।
धेरै छिल्लिने होइन है बाजे।
बाजे रे, कसले बाजे भनेको? यो त दायाँ बायाँ त मैले बाजे देखिनँ त।
तिमी पितृलाई भनेको बाजे भनेर।
पितृ, यसरी पितृ चाहिँ त नबनाए भए हुन्थ्यो ब्युटी।
धेरै मलाई ऱ्याक नगर है, फेरि म त केस हालिदिन्छु नि।
यस्तो राम्रो केसलाई कहाँ हाल्ने भने ब्युटी? यो केस हालेपछि त तिमी मुडुली भइहाल्छौ नि।
ओ my God, त्यस्तो केस होइन के? तिमी जस्तो पात्तेको बुढाले मलाई ऱ्याक गरे भएर पुलिसमा केस हालिदिन्छु भने कि।
त्यस्तो काम चाहिँ नगर न भा, यस्तो उमेरमा त रमाइलो गर्नुपर्छ।
ए हो है, एकछिन आँखा चिम्ला न, म रमाइलो गर्छु।
हो, यसरी लाइनमा आएपछि त म खुसी भइहाल्छु नि ब्युटी। ल मैले आँखा चिम्लेँ।
चौरासी गर्ने बेला रमाइलो।
यिनको खुट्टै पनि क्या लभली। लभ you मैया।
जे होला होला, जे होला होला, जे होला होला।
ए हुँदा हुँदा अब कुरा यस्तो पो, तँलाई त हेर्न म अब के गर्छु।
मैले के गरेको छु र मसँग न्यु खोज्दै हुनुहुन्छ हजुर? तपाईँको बुढा उहाँ चौरमा लडिरहनु भएको थियो, झन् उठाएर घर लगिदिन्छु भने त तपाईँ चाहिँ शङ्का र उपशङ्का गर्नुहुन्छ। गुण गर्ने त जमानै छैन भाइ।
कसले गुण गरेर ल्यायो हँ टुकुन्छ्या? हेर तिमी त मलाई मेरो बुढी जस्तै लागेर ल्याउँछ का असटी टुकुन्छ्या। ए उहाँ चाहिँ को हँ?
ए तपाईँले उहाँलाई चिन्नु हुँदैन? म हवलदार अस्मिता भट्ट। आफ्नो श्रीमतीलाई नचिन्ने, दिउँसो दिउँसो जाँड रक्सी धोकेर हिँड्ने, घट्ट घुमाए चाहिँ पारिदिउ चट्ट। अब खुरुक्क उहाँसँग घर जाने।
ऐ खुरुक्क घर हिँड।
गएर ल्याउँदैन होइन त नानु?
ए जान्न होइन हलदार साहब, तपाईँ एकातिर समाउनुहोस्, म एकातिर समाउँछु। यिनलाई झ्याकुटै पारेर घर लैजाउँ त। ए जाँदैन हलदार साहब, यता समाउनु त।
आफ्नो लोग्नेलाई ठाउँमा राख्न नसक्ने च्याउसी खुब धाक लाउँदै रहेछ। हेलो, के हो आज त बोलचाल पनि छैन त, कहाँ हराएको?
त्यो मैले भनेको काम के भयो, छिटो भन त। अनि सुन न, होइन यो पिण्डेलाई के भएको छ? त्यत्तिकै नबोली मेरो फोन काट्छ त बा।
काट्नु पर्ने नि त बाबा, मेरो अगाडि केटीको फोन आएपछि मलाई कम जेलस हुन्छ। यस्तो कुरा बुझ्नु छैन, खालि ख्या ख्या गरेर हाँसेर हुन्छ।
ल ल, अब यसो गर नि त, तिमी भित्र गएर बस है। मलाई एउटा पत्रकारले अन्तर्वार्ता लिन्छु भनेको छ, म त्यो अन्तर्वार्ता दिएर आउँछु है त।
किन भित्रै बस्नु म?
अब तिमी सब बाहिर गएपछि मिडियामा आउँछ अनि मेरो बुढीसँग तनाव हुँदैन?
म तपाईँको कान्छी बुढी हुन्छु नि त मेरो बाबा।
ह्यात्तेरी कति जिद्दी गरे भने। ल म बाहिर गएँ, टेक केयर। ए मेरो बुढीको रहेछ, बुढीको। चुप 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 चुप। हेलो एकाजी, हेर न, मलाई अहिले यो 70 करोडको तनावमा छु है, तिमी अझै एक महिना माइतीमा बस है। ल ल ल ल ल ल ल, भरे फोन गरौँला नि म है, बाई है, ल बाई। के मैले ठिक गरिनँ त दिन्छु?
खै थाहा छैन नक्कले।
ए हजुर, ऊ 70 करोडको कुरो हामीलाई बताइदिनु पर्यो, दुधको दुध पानीको पानी बनाइदिनु पर्यो। हामीलाई यही कुरोले ऊ गाउँमा तराईमा सबले हामीलाई टोकिराखेको छ, तपाईँको नेताले कति कमिसन खायो भनेर।
ए मैले 70 करोडको बारेमा सबै भनिदिनु पर्यो होइन त?
हजुर
मिडियाहरू यिनै होइन नि त?
हो हजुर।
आमामा होइन के जात्रा बिर्सिनु भयो हजुर, हामी नै आउँ।
हामी त हो नि ब्रो, किन केही शङ्का छ र नेता ब्रो?
शङ्का भएर त सोधे नि।
अरू कुरो होइन, 70 करोडको कुरो के हो? ए तेरो पालामा सोध्दैन।
भन्नुहोस्, 70 करोड भनेको के हो? आजको दिनमा जनता जनता क्लियर कटमा बताइदिनुहोस्, कसरी 70 करोड हान्न लाउनु भयो? टेप रिकर्डरमा त यो कर्मचारीलाई पनि छाडा कुरा भन्न लाउनु भएको छ नि। आजको दिनमा सबै क्लियर प्रष्ट रूपमा सुनिएको छ। खास कुरा के हो बताइदिनुहोस्। नेपाली जनताले तिरेको करले विकास छैन, खान मात्रै। अझै त्यतिले नपुगे तपाईँले 70 करोड हान्न खोज्ने आजको दिनमा?
खाएको होइन, मिलाउनु खोजे, तर के गर्नु, भिजिलान्तेले पोलै खोलिदिइहाल्यो।
अब भन्नुहोस्, अब के हुन्छ त? नेपाली जनता जान्न चाहन्छ 70 करोडको कुरा के हुन्छ?
अब के थाहा त, पोल खोल्नेलाई गएर सोध्नुहोस् न।
आमामा होइन के जात्रा हो? अनि 70 चाहिँ के हो?
ए 70 भनेको 70, अर्थात् 7 र 0 कुरा बुझ्यो होइन?
हामी यहाँ छौँ नि, हामी यहाँ गरी चिक्न आएको होइन। हामी त 70 करोडको कुरा के हो खोलिदिनुहोस् आज क्लियर कटमा जनता सामु।
70 मैले मात्रै खान लायो हो र? 70मा त 70 जान पनि त थियो नि। त्यही अलिअलि नपुग्ने भएर यताउता तानतुन गर्न खोजेको, त्यही कुरो फत्त फुस्काइदिइहाल्यो नि। बेकारमा अहिले भाइरल भइयो।
अनि छ नि कर्मचारीलाई किन छाडा बोल्नुभयो, किन आजको दिनमा?
मैले कहाँ छाडा बोले हो र? मैले त मुख्य जिम्मेवारी कर्मचारी पो भनेको त, त्यत्तिकै के के भनेर खतम पारिदियो।
भन्नुहोस् क्लियर कटमा, जेमा पनि तपाईँले छ नि कर किन लगाउनु भएको छ आजको दिनमा?
ए बाबा, कर मैले लगाएको होइन, कर लगाउनुलाई गएर भन्नुहोस्।
यिनलाई त यही जुत्ताले
एकछिन क्याप लाउने ब्रो, तपाईँले यो जुत्ता निकालेर चाहिँ के गर्न खोजेको हो?
जुत्ताले यिनलाई हान्न लगाएको। उही बेला दुनियाँथरीको आश देखाउने, अहिले नेता मात्र मटाउने। यिनीहरूलाई त कोरोनाले लाग्दैन, त्यही भएर यो जुत्ताले हानेर यो मन शान्त पारेर लगाएको। हानौँ।
टुकुन्छ्या, यहाँ मान्छेहरूलाई कत्रो आपत पर्यो, यहाँ श्रीमतीले छोडेर गइसक्यो, तिमी चाहिँ यहाँ हाँसेर बस्ने। अनि यो नानी चाहिँ को, तिम्रो छोरी हो?
आमामा होइन के जात्रा हो? पैसा त दिने भनेको, तर त्यो हाम्रो चुइचुइ पारेर अनलाइन टेलिभिजन छैन, त्यो त मैले बेचिसकेँ नि।
गीता, यो पैसा तिमी नै राख न, मलाई के काम, तिमी नै राख भने। आऊ गीता माता, टुकुन्छ्या आउँछ टिका।
न त छोड्छ नेता हाकिम न त कर्मचारी, सानो ठुलो भन्दैन यो सबै बराबरी। घरबेटीको कथा हो यो भडावालको व्यथा, कलाकारको कथा हो यो कविजीको व्यथा, राजनीतिको कथा हो यो बेरोजगारको व्यथा। सबको आफ्नै कथा, सबको आफ्नै व्यथा, सबको आफ्नै कथा, सबको आफ्नै व्यथा। जय शम्भु भोला जे होला होला,